नमस्कार, म अर्जुन ज्ञवाली, नेकपा माओवादी केन्द्रका उपाध्यक्ष नारायणकाजी श्रेष्ठ, जसले अमेरिका जानुभन्दा पूर्व पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेटेर उहाँ अमेरिका प्रस्थान गर्नुभयो। सम्भवतः पार्टीको निर्णयभन्दा बाहिर, पार्टी भित्र सल्लाह नगरिकन र पार्टीलाई नसोधिकन। त्यसकारण प्रचण्डले नारायणकाजी श्रेष्ठलाई विद्यादेवी भण्डारीलाई भेट्नुको कारणबारे उहाँले प्रस्ट्याउनका निमित्त उहाँले अथवा पार्टीको तर्फबाट स्पष्टीकरण पनि सोधियो र उहाँ अमेरिका पुग्नुभयो नारायणकाजी श्रेष्ठ। र उहाँले विदेशी भूमिबाटै उहाँले के अभिव्यक्ति दिनुभयो भने पूर्व राष्ट्रपति र उपराष्ट्रपति जस्तो के भन्दा व्यक्तित्वहरू पुनः राजनीतिमा पुनरागमन हुनुले राम्रो सन्देश जाँदैन भनेर उहाँ पश्चिमाहरूको, जो अमेरिकनहरूको अर्थात् इन्डो पश्चिमाहरूको एजेन्डा प्रष्ट रूपमा बोल्नुभयो। जस्तो झलनाथ खनाल चीन जानुभयो, चीन भ्रमणबाट फर्कने बित्तिकै उहाँले प्रतिक्रिया के दिनुभयो भने विद्या भण्डारीको राजनीतिक पुनरागमनलाई सकारात्मक भनेर प्रतिक्रिया दिनुभयो। र नेकपा माओवादी केन्द्रमा जो उपाध्यक्ष पूर्व राष्ट्रपति नन्दकिशोर पुनलाई प्रचण्डले माओवादी केन्द्रको उपाध्यक्ष बनाउने विषयको पनि नारायणकाजी श्रेष्ठ त्यसको पनि विरोधमा हुनुहुन्थ्यो। धेरैले जस्तो हामीकोमा धेरै, किनभने अब यो निर्णायक अवस्था आएको छ, जस्तो भू राजनीति टकराव र अहिलेको विश्व भू राजनीति अथवा अहिलेको तपाईँको क्षेत्रीय राजनीति टकराव, यो के भन्दा निर्णायक अवस्थामा आएको अवस्थामा कोही पनि बिचमा रहन सक्दैन। जस्तो विगतमा बिचमा रहने अवस्था किन थियो भन्दाखेरि निर्णायक अवस्था थिएन, त्यसकारण कोही कम्युनिस्ट ब्यानरमा रहे, कोही राजावादी ब्यानरमा रहे, कोही राष्ट्रवादी ब्यानरमा रहे। तर अब अहिले करिब करिब भू राजनीति टकराव र ध्रुवीकरण निर्णायक अवस्थामा आइरहेको अवस्थामा सबै कित्ताका विशेषतः जस्तो प्रष्ट तपाईँको कित्ताकोसँग डराउनु पर्दैन, जस्तो शेरबहादुरजी प्रष्ट हुनुहुन्छ, जस्तो आरजु राणाजी प्रष्ट हुनुहुन्छ, होइन, जस्तो यस प्रकारका उसँग डराउनु पर्दैन। सबभन्दा तपाईँको यहाँ खतरनाक के हो भन्दाखेरि छदमहरू सबैभन्दा खतरनाक हो। त्यसमा कम्युनिस्ट ब्यानरभित्र क्रियाशील छदम पश्चिमा भूमिकामा रहेकाहरू, होइन, इन्डो पश्चिमा भूमिकामा रहेकाहरू सबभन्दा खतरनाक छन्। उनीहरूले के भन्दा नारा र एजेन्डा अत्यन्त चर्का र उग्र अगाडि सार्छन्, तर काम उनीहरूले के गर्छन् भन्दा त्यसको ठ्याक्कै विपरीत गर्छन्। नारायणकाजी श्रेष्ठ लामो समयको पृष्ठभूमि विशेषतः उहाँले आफूलाई निर्मल लामाको उत्तराधिकारको रूपमा उहाँले चाहिँ प्रस्तुत गरिरहनु भयो। जस्तो 2052 सालमा माओवादी हिंसा प्रारम्भ पूर्व जो एकता केन्द्र थियो, त्यो एकता केन्द्रमा अथवा माओवादी, म यसलाई युद्ध भन्दैन किन भन्दा यो जनयुद्ध थिएन, यो एउटा प्रायोजित हिंसा नै थियो इन्डो पश्चिमाहरूले चलाएको। त्यसले मैले यसलाई जनयुद्ध शब्द प्रयोग गरिनँ, तथापि उहाँहरूले यसलाई जनयुद्ध भन्ने गर्नुहुन्छ। त्यसमा अब माओवादी हिंसा अर्थात् युद्धमा जाने या नजाने भन्ने एकता केन्द्रभित्र मत विभाजन भयो। मत विभाजन हुँदा प्रचण्ड सहितको बहुमत पक्ष के भन्दा युद्धमा जाने निर्णय गर्यो भने निर्मल लामा सहित अर्थात् नारायणकाजी श्रेष्ठहरू सहितको जस्तो लीलामणि पोखरेल, अमित शेरचनहरू सहितको एउटा जो त्यो पार्टीभित्रको एउटा पक्ष त्यो हिंसा अर्थात् त्यो युद्धको विपक्षमा रह्यो। जब 62-63 पछि शान्ति प्रक्रियामा आइसकेपछि फेरि यो त्यही माओवादी सङ्गठनमा समाहित भयो र करिब करिब नारायणकाजी श्रेष्ठसँग रहेको उहाँको पार्टीसँग एकता गरेपछि यो नेकपा माओवादी राखिएको थिएन। अब बाहिर के थियो भन्दा बाहिर देख्दाखेरि उहाँहरूको ब्यानर चाहिँ कम्युनिस्ट थियो, तर उहाँहरूले मिसन उहाँहरूको फरक थियो। जस्तो निर्मल लामाकै, यो निर्मल लामा पनि कति जानकारी भएर प्रयोग हुनुभयो, जानकारी नभएर प्रयोग हुनुभयो, त्यो एउटा कुरा हो। जस्तो निर्मल लामाको सम्बन्ध दार्जिलिङको होइन, दार्जिलिङको सियोन चर्चसँगको सम्बन्ध थियो र निर्मल लामाले सधैँ आफूलाई बाहिर देखाउँदाखेरि उहाँले मार्क्सवाद, लेनिनवाद र माओ विचारधारा भनेर देखाउनु र नेपालको सन्दर्भमा सबैभन्दा के भन्दा नेपाल एकीकरण विरोधी अर्थात् सबैभन्दा नेपालको धर्म संस्कृति विरोधी स्कुलिङ वास्तवमा निर्मल लामाको स्कुलिङ हो। जस्तो आहुतिहरू त्यो निर्मल लामा स्कुलिङका हुन्। अब तपाईँले यता हेर्नुहुन्छ भने निनु चापागाईहरू त्यही निर्मल लामा स्कुलिङका हुन्। अत्यन्तै के भन्दा करिब करिब इसाई मिसनरीको जुन वैचारिक एजेन्डा छ त्यो एजेन्डा कम्युनिस्ट ब्यानरभित्र सबैभन्दा के भन्दा सबैभन्दा जडवादी, नेपाल एकीकरण विरोधी, नेपाल राष्ट्र विरोधी, धर्म संस्कृति विरोधी एजेन्डा त्यो एकता केन्द्रबाटै सबभन्दा बढी त्यो एजेन्डामा त्यो पार्टी केन्द्रित थियो। त्यसले निर्मल लामाको इतिहासलाई हामीले यसरी चाहिँ हेर्नुपर्छ र त्यसैसँग जोडिनुभएका नेता हुनुहुन्छ नारायणकाजी श्रेष्ठ, होइन। अब यो थाहा थियो, जस्तो हामीलाई थाहा थियो, हामीले पनि जस्तो निर्णायक अवस्थामा एक्सपोज नहुँदासम्म जस्तो बिना आधारमा फेरि जस्तो कतिपय कुरा के हुन्छ भन्दा सत्य त हुन्छ, तर सत्य हुँदा पनि त्यसको आधारहरू होइन आम जनताले बुझ्न सक्ने किसिमले त्यसलाई प्रस्ट्याउनका निमित्त केही न केही एजेन्डाहरू चाहिन्छ, होइन, अन्यथा सकिँदैन। यो थियो, हामीलाई थाहा थियो। जस्तो एकजना तपाईँको चर्चित अमेरिकन फन्डिङमा चलेका भारतका चर्चित एकजना जग्गी वासुदेव, होइन, जो सद्गुरुको नामले चिन्नुहुन्छ तपाईँहरूलाई, उहाँ प्रष्ट रूपमा अमेरिकनहरूको एउटा अमेरिकनहरूले अगाडि सारेको, अब उहाँले आफूलाई ब्यानरमा त तपाईँको अब उहाँले हिन्दू नै देखाउनुहुन्छ त्यो हो पनि होइन, त्यसमा चाहिँ होइन, तर उहाँका सबै विशेष त प्रोजेक्टहरू अमेरिकन ब्याकफोर्समा चलेका छन् सद्गुरुका। तपाईँले कति याद गर्नुभयो, त्यो सद्गुरु नेपाल आउनुभयो र त्यो सद्गुरु नेपाल आउँदाखेरि पशुपति नजिकैको एउटा चारतारे होटलमा सद्गुरुसँग भेटघाट प्रारम्भ भयो। त्यहाँ राजा ज्ञानेन्द्र शाहदेखि नारायणकाजी श्रेष्ठसम्मले सद्गुरुलाई भेटेको घटना त्यति बेला सार्वजनिक भएको थियो। सद्गुरु प्रष्ट रूपमा अमेरिकनसँग जोडिएको र अमेरिकन मन्त्रणा मार्फत काम गर्ने व्यक्ति हो सद्गुरु प्रष्ट। जस्तो श्री श्री रविशङ्कर पनि त्यही हो, होइन, श्री श्री रविशङ्कर पनि त्यही हो। उहाँ पनि श्री श्री रविशङ्करले पनि के हो भन्दा अमेरिकन ब्याक अमेरिकनहरूको प्रोजेक्ट अनुसार धार्मिक आवरणमा उहाँहरूले पनि के भन्दा यो अभियान चाहिँ के चलाउनुहुन्छ। जस्तो तपाईँहरूलाई कति याद छ, सम्भवतः एउटा नवलपरासीमा एउटा विशाल सायद मन्दिर बन्यो, त्यो विनोद चौधरीको लगानीमा बन्यो। त्यसको समुद्घाटन गर्न मलाई लाग्छ रविशङ्कर आउनुभएको थियो र त्यहाँ राजा ज्ञानेन्द्र पनि जानुभएको थियो है। तपाईँहरूले कतिको याद गर्नुभएको छ यो, होइन, नवलपरासीमा। त्यसैले यो धार्मिक तपाईँको के भन्दा ब्यानरभित्रबाट यस किसिमको एक्टिभिटी विशेष त हामीले नेपालको सन्दर्भमा पश्चिमा अर्थात् के भन्दा इन्डो पश्चिमा, जस्तो इन्डियनहरू त के हुन् भन्दा एउटा कारिन्दा मात्रै हुन्, इन्डियनहरूको खासै जस्तो हैसियत पनि छैन। जस्तो दरबार हत्याकाण्डको क्रेडिबिलिटी पनि आखिर लिन त सिआइएले आफै लियो 2002 को मन्थली रिभ्यूको रिपोर्ट सार्वजनिक गरेर, किनभने सेनाभित्रको स्पेसल अमेरिका टास्क फोर्स मार्फत गरिएको र त्यसमा सहयोगी भूमिका रहेको रह्यो भनेर प्रष्ट रूपमा लेख्यो, किन भन्दा एउटा सहायक भूमिका मात्रै इन्डियनको हो र त्यो समग्रमा हो पनि होइन नेपालको सन्दर्भमा। मैले प्रश्न भनेको थिएँ विद्या भण्डारीको राजनीति पुनरागमन यो भूराजनीतिसँग जोडिएको, त्यसकारण जस्तो यसप्रति नोटिस गरेका छौँ भनेर शेरबहादुरले टिप्पणी गर्नु र यो जस्तो एमाले भित्रको आन्तरिक सङ्घर्ष एउटा पार्ट रह्यो होइन, एमाले भित्रको आन्तरिक सङ्घर्ष बरु त्यति के भन्दा यस विषयमा बहस बनेको देखिँदैन हैन। एमाले भित्रकै आन्तरिक रूपमा हेर्नुहुन्छ भने अलिअलि अब शङ्कर पोखरेलजीका अलिअलि टिप्पणी या प्रदीप गेवालीको टिप्पणी जस्तो प्रदीप सामान्य रूपमा आएका छन्, त्योभन्दा बढी एमाले भित्र जस्तो चित्त बुझे पनि नबुझे पनि, जस्तो ओलीजीलाई अब यो आगमन त चित्त त बुझेको छैन, तर पनि त्यति बढी टिप्पणी र बहस एमाले भित्र भएको छैन विद्या भण्डारीको राजनीति पुनरागमनमा। अब एमाले भित्र किन बहस भएको छैन भने एमालेको पछिल्लो सङ्गठन मदन भण्डारीको एउटा विचारधारात्मक लाइनबाट बन्यो र त्यो जगमा बन्यो र स्वयं त्यो लाइनबाट विद्या भण्डारी राजनीति पुनरागमन हुँदाखेरि उनीहरूले यसलाई त्यति बहसको विषय पनि बनाएका छैनन् र त्यति ठुलो त्यहाँ चर्चा र परिचर्चा पनि। तर विद्या भण्डारीको राजनीति पुनरागमन बाहिर बढी किन यो बहस र चर्चाको विषय बन्यो? जस्तो कङ्ग्रेस ले यसमाथि अब हामीले नोटिस गरेका छौँ भन्ने त सामान्य होइन। जस्तो एउटा शब्द अहिले प्रयोग गरेका छन् अझ शेरबहादुरले, उहाँ सेनाको परमाधिपति पनि हो भइसकेको हुनाले हामीले नोटिस गरेका छौँ भन्ने जस्तो यस खालका अन्य मैले तिनलाई फन्डिङ बुद्धिजीवी भन्ने गर्छु, उनीहरूको पनि त्यो टिप्पणी आउने गर्छ। जस्तो नारायणकाजी श्रेष्ठले अमेरिकामा गएर बोल्नु नेपालको आन्तरिक विषयमा हैन, विद्या भण्डारी राजनीति पुनरागमन भएको नेपालको आन्तरिक विषयमा अमेरिकामा गएर बोल्नु स्वाभाविक रूपमा त्यो के भन्दा, किनभने उहाँ सार्वजनिक जीवनको महत्त्वमा रहेको व्यक्ति हो, उप प्रधानमन्त्री गृहमन्त्री बनिसकेको व्यक्ति हो। त्यसकारण उहाँले विदेशी भूमिबाट यो अभिव्यक्ति दिनु नेपाली राष्ट्रिय हित र नेपालको स्वाभिमानका विरुद्ध चाहिँ यस्तै अभिव्यक्ति 62-63 भन्दा पहिला दिल्लीमा माधव नेपालले दिएका थिए र ठ्याक्कै त्यही पछ्याएका छन् नारायणकाजी श्रेष्ठले। र उनको प्रष्ट रूपमा केन्द्र अमेरिकन हो भन्ने कुरा यो घटनाबाट के भन्दा स्पष्ट भएको छ। किनभने मैले भने नि, ए मान्छे त्यति बेलासम्म मात्रै के भन्दा बिचमा रहन सक्छ जति बेलासम्म निर्णायक ध्रुवीकरण हुँदैन हैन। निर्णायक ध्रुवीकरणको चरणमा कोही पनि बिचमा रहन सक्दैन, चाहे त्यो जुनसुकै ब्यानरको होस्, चाहे त्यो राजावादी ब्यानरको होस्, राष्ट्रवादी ब्यानरको होस्, अथवा त्यो कम्युनिस्ट ब्यानरको होस्, अथवा त्यो धार्मिक ब्यानरको होस्, त्यो कुनै पनि ब्यानरका सार्वजनिक जीवनको महत्त्वमा रहेका कुनै पनि ब्यानरका व्यक्तित्वहरू निर्णायक भूराजनीतिको चरणमा बिचमा रहन सक्दैनन्। र यति बेला आएर नारायणकाजी के भन्दा एक्सपोज हुनुभएको छ। अब म यो 62-63 तर्फ जान्छु। 62-63 पछि पहिलो संविधान सभाको निर्वाचन भयो 64 सालमा। सम्भवतः अपेक्षा गरेभन्दा बढी त्यत्रो अपेक्षा चाहिँ गरेका सायद माओवादीले पनि थिएनन्। माओवादी पहिलो दल बन्यो। विशेष त आकलन माओवादी तेस्रो दल बन्छ भन्ने थियो धेरैको आकलन। त्यो सबै आकलनहरूलाई चिरेर माओवादी पहिलो दल बन्यो। बनिसकेपछि गिरिजा प्रसाद कोइरालाले 4 महिनासम्म राजीनामा दिनुभएन, यो याद गर्नुहोला। अब संविधान सभाको चुनाव पनि भयो, पहिलो दल माओवादी बन्यो। अब प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला हुनुहुन्थ्यो हैन त्यति बेला, करिब उहाँले छोड्नु भएन 4 महिनासम्म। मलाई एकजना मित्रले भन्नुभयो त्यो के रहेछ भने जति बेलासम्म नारायणकाजी श्रेष्ठले नेतृत्व गरेको पार्टी माओवादीमा एकीकरण भएन हैन, तबसम्म माओवादीलाई के भन्दा सत्ता दिइएन। आफै बुझ्नुहोस्। भनेपछि नारायणकाजी श्रेष्ठले नेतृत्व गरेको त्यो एकता केन्द्र हैन कति की पोइन्टको अमेरिकनहरूको पार्टी रहेछ, यो बुझिराख्नुहोस् है। अमेरिकनहरूले उसलाई कस्तो पोइन्टेड रूपमा राखेका रहेछ। त्यसपछि सम्भवतः नारायणकाजीसँगको एकताको विरुद्धमा हुनुहुन्थ्यो मोहन वैद्यजीहरू होइन, जस्तो मोहन वैद्यजीहरू, सिपी गजुरेलजीहरू, त्यति बेला जस्तो नेत्र विक्रम चन्दजीहरू त्यो एकीकरणको पक्षमा हुनुहुन्न थियो उहाँहरू। एकाएक नारायणकाजी श्रेष्ठको पार्टीलाई माओवादी पार्टीसँग एकीकरण गरियो र त्यो शर्त के राखियो भन्दा त्यहाँबाट प्रचण्ड पथ हटाउने शर्त राखियो र त्यो प्रचण्ड पथ हटाइयो नारायणकाजीसँग एकीकरण गर्ने शर्तमा। र त्यो हटाउने बित्तिकै जब एकीकरण भयो, एकीकरण भएर नेकपा माओवादी भयो, त्यसपछि त्यो बहुमत र अल्पमतको उसमा जहिले पनि नारायणकाजी प्रचण्डसँग उभिएर होइन अर्को पक्षलाई गणितको खेलमा उनी चाहिँ निर्णायक भए। एउटा घटना। त्यसपछि अर्को तपाईहरुले कति याद गर्नुभएको छ, अहिले त उहाँ चर्चामा हुनुहुन्न, मुक्तिनाथ बाबा भन्ने एकजना बागलुङका, होइन? मलाई एकजना साथीले भन्नुभएको 601 संविधान सभामा उहाँको कोटाबाट सबै पार्टीबाट 35 जना परेका थिए भन्छ, होइन? त्यसपछि प्रचण्ड त्यो मुक्तिनाथ बाबाकोमा पुगेपछि उनले खाता सादा लगाइदिए। यहाँ मैले भने यहाँ धार्मिक आवरणमा कसरी बसेका छन्, मिसन कसरी चलाएका छन्, होइन, र यो धन्दा कसरी चलेको। अनि मलाई एकजना साथीले भन्नुभयो, ल अब एक हप्ताभित्र प्रचण्ड प्रधानमन्त्री बन्छ भन्नुभयो। नभन्दै गिरिजाप्रसाद कोइरालाले, अब किनभने कङ्ग्रेस त्यति बेला दोस्रो दल बनेको थियो, त्यसपछि के भन्दा प्रचण्ड प्रधानमन्त्री बने। त्यो पोइन्टेड भूमिकामा छदम रूपमा नारायणकाजी श्रेष्ठले भूमिका चाहिँ निभाइरहेका थिए। त्यसकारण त्यो एकता केन्द्र जो कम्युनिस्ट ब्यानरभित्र छ, एकदम चर्को एन्टी नेपालको सबभन्दा बढी धर्म संस्कृति विरोधी छ त्यो, होइन? मैले भने नि, जस्तो तपाईँले निनो चापागाईँकाले, जस्तो राजेन्द्र महर्जनहरू पनि त्यसैका उत्पादन हो, जस्तो श्याम श्रेष्ठहरू, होइन, यो प्रवृत्ति त्यहीको उत्पादन हो। यो एकदम डरलाग्दो छ, होइन, डरलाग्दो। अब यहाँ आएर उनी चाहिँ के भन्दा खुलासा भए, नारायणकाजी श्रेष्ठ यहाँनिर आइसकेपछि खुलासा भए। जस्तो धेरैले अब यहाँ जस्तो व्याख्या, अब नाराको रूपमा धेरैले व्याख्या गरिदिन्छन् नि, उनीहरूको के भन्दा ट्रेडमार्क त कम्युनिस्ट छ, विचार भन्ने हो भने उनीहरूले मार्क्सवाद, लेनिनवाद, माओ विचारधारा, माओवाद आदि इत्यादि भन्छन्, होइन? यो ट्रेन्ड फेरि नयाँ चाहिँ होइन, यो नेपालको कम्युनिस्ट ट्रेडमार्कभित्र यो स्थापना कालदेखि नै यस किसिमको चिन्तन र यस किसिमको मिसनरी पात्रहरू पहिलेदेखि नै, स्थापना कालदेखि नै कम्युनिस्ट ट्रेडमार्कभित्र वास्तविक कम्युनिस्टहरूलाई रोक्नका निमित्त र वास्तविक कम्युनिस्टहरूलाई अगाडि आउन नदिनका निमित्त तयार गरिएको थियो। जस्तो हुन त अब गङ्गालालको भाइ भएको हुनाले पुष्पलालप्रति धेरैले सहानुभूति राख्छन्, किनभने राणाकालमा 4 जना शहीद हुने मध्येमा उनका दाजु गङ्गालाल पनि शहीद भएको हुनाले, तर पुष्पलाल पनि कम्प्लिट यही हो। त्यसकारण जस्तो 1949 देखि 1976सम्म चीनमा माओ सेतुङ नै सत्तामा हुनुहुन्थ्यो, तर यो कहिल्यै पनि तपाईँको के भन्दा जस्तो यो पुष्पलाल, मोहन विक्रम सिंह, निर्मल लामा, यो पंक्तिलाई कहिले पनि चीनले इन्ट्री दिएन। किन इन्ट्री चीनले दिएन भन्दा यो प्रष्ट रूपमा सिआइएले वास्तविक कम्युनिस्टहरूलाई रोक्नका निमित्त र स्वयं मार्क्सवाद, लेनिनवाद, माओ विचारधारा, माओवादका ब्यानरमा होइन एन्टी चाइनिज मुभमेन्ट चलाउनका निमित्त उनीहरूले निर्माण गरेका थिए। त्यसकारण जस्तो माओ सेतुङले, जस्तो चीनले सधैँ रायमाझीलाई बोलाइराख्यो, मनमोहन अधिकारीलाई चीनले सधैँ इन्ट्री दिइराख्यो, तर यिनीहरूलाई कहिले पनि दिएन, होइन। जस्तो सिपी मैनालीलाई सधैँ चीनले इन्ट्री दियो, उहाँको त 36 सालदेखि नै जस्तो चिनियाहरूसँग के भन्छ सम्बन्ध उहाँको चाहिँ रहिरह्यो, त्यो आजसम्म पनि छ। जस्तो त्यो तर यिनीहरूको कहिले पनि इन्ट्री रहेन यो चौथो महाधिवेशन धाराहरूको, अर्थात् यो पुष्पलाल गएको भने एकपटक त्यो पनि रायमाझीको टोलीसँग उनी गए, त्यसमा 4 जना व्यक्ति हुनुहुन्थ्यो, केशरजङ रायमाझी, पिबी मल्ल, मनमोहन अधिकारी र पुष्पलाल। माओ सेतुङसँग भेट भएको त्यही हो। माओ सेतुङसँगको सल्लाहले जब रायमाझी राजा महेन्द्रसँग जानुभयो, त्यसपछि गद्दार रायमाझी भनेर के भन्दा इन्डियन र वेस्टर्नहरूको त्यो देख्दा बाहिर एकदम वेस्टर्न विरोधी देखिने पुष्पलाल, होइन, तर उसको मूल एजेन्डा के भन्दा इन्डियन कोणबाट तपाईँको के भन्दा वेस्टर्नको रक्षा गर्ने, इन्डियन कोणबाट रक्षा गर्ने हो उसको, इन्डियन कोणबाट बाहिर, कोणभन्दा बाहिरबाट होइन। तर अब यो जो निर्मल लामा तपाईँको चाहिँ अथवा जो मोहन वैद्यहरू भए अथवा प्रचण्ड पङ्क्तिहरूको यो चौथो महाधिवेशन मोहन विक्रमहरूको भयो, यो के हो भन्दा इन्डियन कोणभन्दा बाहिरबाट पनि उनीहरूले वेस्टर्नको रक्षा गर्ने, यो दुईवटा फरक हो। पुष्पलालले इन्डियन कोणबाट तपाईँको के भन्दा वेस्टर्नको रक्षा गर्ने, तर आफूलाई पश्चिमा विरोधी देखाउने, यिनीहरूले के भन्दा आफूलाई एकदम भारत विरोधी जस्तो देखाउने, भारतीय विस्तारवाद भनेर चर्का चर्का नारा देखाउने, तर पश्चिमा कोणबाट रक्षा गर्ने, यो दुईवटा कोणबाट थियो। त्यसले यहाँ आएर नारायणकाजी श्रेष्ठ के भन्दा एक्सपोज हुनुभएको छ र उहाँले आफ्नो वास्तविक निर्णायक अवस्थामा एक्सपोज हुनु पनि पर्यो। उहाँले आफ्नो वास्तविक केन्द्र जुन हो त्यसको पक्षमा बोल्नुभएको छ। तथापि उहाँ जुनसुकै केन्द्रको भए पनि उहाँले जो विदेशी भूमिबाट नेपालको आन्तरिक विषयमा जुन अभिव्यक्ति दिनुभयो त्यो नेपाली राष्ट्रका विरुद्धमा छ हैन। जसरी विगतमा माधव नेपालले दिल्लीबाट अभिव्यक्ति दिएका थिए, त्यस्तै उनले नारायणकाजी श्रेष्ठले अमेरिकाबाट दिएको अभिव्यक्ति त्यो नेपालको राष्ट्रिय हितका विरुद्ध छ। हामीले यो जोड र कोणबाट हेर्नुपर्छ। त्यसैले धेरैले के कल्पना गरेका थिए भने जस्तो नारायणकाजी श्रेष्ठको विद्या भण्डारीसँगको भेट सम्भवतः वामपन्थी एकताको कोणबाट भएको होला र यो कोणबाट उहाँ जानुभएको होला भन्ने चाहिँ के भन्दा धेरैको आकलन थियो। जस्तो हुन त विगतमा पनि वामपन्थी तपाईँको के भन्दा समीकरण नभएको त होइन, नेकपा बन्यो अध्यक्ष ओली बन्नुभयो, सहअध्यक्ष प्रचण्ड बन्नुभयो। तर विगतको के थियो भने जस्तो त्यो विगतको वामपन्थी समीकरणको मध्यस्थकर्ता भन्थ्यो नारायणकाजी श्रेष्ठ आफूलाई। तपाईँले कति याद गर्नु, वामदेव गौतम र नारायणकाजी श्रेष्ठले हामी यो नेकपा एमाले र नेकपा माओवादी केन्द्रको एकताका हामी सूत्रधार हौँ भनेर दाबी गर्ने मध्येमा माओवादीको तर्फबाट नारायणकाजी श्रेष्ठ, एमालेको तर्फबाट वामदेव गौतमजी हुनुहुन्थ्यो। तर त्यति बेला तपाईँको चाहिँ अब पश्चिमाहरू यति क्रिया प्रतिक्रिया दिने अवस्थामा किन उनीहरू थिए? उनीहरू ढुक्क थिए रहेछन् त्यति बेला होइन। सम्भवतः त्यो वामपन्थी चिनियाहरूले पनि त्यो कुरा नबुझेर गरेका त होइनन्। अब उनीहरू किन ढुक्क रहेछन् भने जस्तो ओलीको वरिपरिको डिप स्टेट होइन, जस्तो प्रचण्डको वरिपरिको अमेरिकन घेरा होइन, जस्तो अब त्यहाँ नारायणकाजी जस्ता पात्रहरूको भूमिका होइन, आदि इत्यादि कारणले उनीहरू त्यो नेकपा जो बनेको थियो अध्यक्ष ओली र सहअध्यक्ष प्रचण्ड को नेतृत्वको नेकपा जो पछि त्यो अन्तर्विरोध र अदालतको फैसलापछि त्यो नेकपा के भन्दा अलग अलग भएर माओवादी केन्द्र र नेकपा एमाले पुरानै रूपमा अदालतले बिउताइदियो। उनीहरू त्यति बेला किन ढुक्क थियो भन्दा उनीहरू सबै संरचना के भन्दा पश्चिमाहरूको थियो र त्यो पश्चिमाको संरचनाभित्र चाइनिज इन्ट्री गरेको हुनाले पश्चिमाहरूले त्यसलाई धेरै आफ्नो लागि खतरा ठानेनन्। तर अहिले उनीहरूले किन खतरा ठाने भन्दा होइन, यो त लामो अभ्यासपछि आयो, विगतको असफलता र फेरि अर्को के हो भने यसमा उनीहरूले बढी अब अहिले विगतको र अहिलेको फरकमा तपाईँको चाहिँ के हो भन्दाखेरि जस्तो विद्या भण्डारीको पुनरागमन अथवा विद्या भण्डारीको समीक्षा, उहाँ त के भन्दा दुई कार्यकाल राष्ट्रपति भइसक्नुभयो। राष्ट्रपति हुँदाखेरि उहाँले निभाएको भूमिका अनि भूराजनीतिक सन्दर्भमा अथवा उहाँकै समयमा चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण भयो, नेपाल चीन रणनीतिक साझेदारीमा प्रवेश गर्यो होइन। त्यो अब विद्या भण्डारी परीक्षण भइसकेपछि नेतृत्वमा आउँदै हुनुहुन्छ होइन। त्यसले गर्दा राष्ट्रपति बन्नुभन्दा पहिलाको विद्या भण्डारी र राष्ट्रपति बनिसकेपछिको विद्या भण्डारीको भूमिका र भूराजनीतिक सम्बन्ध फरक छ। अब यहाँ धेरैले व्याख्या जस्तो विद्या भण्डारीलाई हेरेर व्याख्या गर्नेहरूले के गर्छ भन्दा राष्ट्रपति हुनुभन्दा पहिलाको उहाँका कमी कमजोरीहरूलाई लिएर विभिन्न खालका टीका टिप्पणीहरू अथवा त्यो खालको प्रश्न चिन्ह जुन यहाँ खडा गरिन्छ त्यसलाई अन्यथा लिनु चाहिँ हुँदैन। किन भन्दा त्योभन्दा उहाँ राष्ट्रपतिको भूमिकामा आउनुभन्दा पहिलाको उहाँको भूमिका र राष्ट्रपति बनिसकेपछिको उहाँको भूमिका, जस्तो एमसिसी उहाँको टेबलमा गएन, जस्तो नागरिकता विधेयक उहाँले फर्काइदिनु भयो होइन, यो भूमिका, दुईटा भूमिका यसलाई हेर्दाखेरि उहाँलाई अहिलेको बदलिँदो भू राजनीतिमा उहाँलाई राजनीतिको केन्द्रमा राष्ट्रपति बनेपछिको भूमिकाले ल्यायो होइन, ल्यायो। र त्यस कारण पनि हुनसक्छ विद्या भण्डारीको राजनीतिक पुनरागमन को विपक्षमा अभिव्यक्ति दिएको। फेरि अर्को के छ भने विद्या भण्डारीजी स्वयं जस्तो उहाँको विगतको भूमिका तपाईँको चाहिँ हेर्ने हो भने, जस्तो रक्षा मन्त्री हुँदाको भूमिका हेर्ने हो भने उहाँ कटवाल प्रकरणकोमा त्यसको अब रक्षाको रूपमा उभिनुभयो। जस्तो प्रचण्डले कटवाललाई कारबाही गर्दाखेरि त्यो क्याबिनेटभित्र उहाँ रक्षा मन्त्री हुनुहुन्थ्यो होइन, अब प्रचण्डकै क्याबिनेटभित्र हुनुहुन्थ्यो, तर उहाँ त्यसको जस्तो विपक्षमा उभिनुभयो, जस्तो उहाँको त्यो भूमिका र त्यसपछि त्यसभन्दा अगाडिका उहाँका कतिपय भूमिका पनि विवादास्पद चाहिँ नरहेका चाहिँ होइनन्, अथवा ओलीले संसद विघटन गर्दाका भूमिकाहरूलाई लिएर पनि उहाँको आलोचना नभएको होइन। तर त्यो अहिलेको भू राजनीतिक परिवेशमा त्यो कुरा गौण भयो होइन, किनभने नेतृत्व त अब एकै रातमा त जन्मदैन, नेतृत्व त त्यहीँ भित्रबाटै के भन्दा निकाल्नुपर्ने हुन्छ र नेकपा एमालेभित्र अब नेतृत्वको रूपमा उहाँ अब राष्ट्रपतिको भूमिका हुँदा उहाँले निभाएको भू राजनीतिक शक्ति सन्तुलनको एउटा उहाँको त्यो विरासत पनि रह्यो र एउटा लामो तपाईँको उहाँको राजनीतिक विरासत, स्वयं मदन भण्डारीको विरासत, त्यो विरासतले पनि उहाँलाई अगाडि ल्याएर अब पिल्लरको रूपमा सम्भवतः विद्या भण्डारी उभिँदाखेरि वामपन्थी समीकरण बन्न सक्ने र त्यो स्वाभाविक रूपमा वामपन्थी समीकरण बन्यो भने अब अहिलेको मौजुदा संविधानको आधारमा मेजोरिटी त उनीहरूले नै ल्याउँछन् होइन। अब यसमा त कुनै के भन्दा शङ्का गर्नुपर्ने कुनै चाहिँ ऊ नै छैन। त्यो कारणले पनि होला, त्यसैले होला जस्तो झलनाथ खनाल चीनबाट फर्कने बित्तिकै उहाँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विद्या भण्डारीको राजनीतिक पुनरागमनलाई सकारात्मक कदम भनेर उहाँले अभिव्यक्ति दिनुभयो। किनभने उहाँ स्वयं विगतमा अब झलनाथजी त मदन भण्डारीभन्दा पनि अझ सिनियर नेता हो होइन। मदन भण्डारीभन्दा पहिल्यै तत्कालीन मालेको महासचिव भइसक्नु भएको र पछिल्लो चरणमा उहाँ नेकपा एमालेको अध्यक्ष बनेर त्यो पार्टीको तर्फबाट प्रधानमन्त्री पनि भइसक्नु भएको व्यक्तित्व हो झलनाथ खनाल। त्यसले उहाँले जुन रूपमा विद्या भण्डारीको राजनीतिक पुनरागमनलाई सकारात्मक र सबैभन्दा ठुलो वामपन्थी दल एमाले रहेको हुनाले एकताको पहल एमालेबाट मात्रै सम्भव छ भनेर उहाँले त्यो म्यासेज पनि दिनुभयो। तर राष्ट्रपतिको पुनरागमनका विरुद्ध विशेष त यति बेला हार्डकोर अमेरिकनहरू, किनभने अब इन्डियनहरूको भूमिका नेपालको सन्दर्भमा, किनभने यहाँ जस्तो इन्डियनहरूले यहाँ भूमिका निभाउने भनेको अमेरिकन कोणबाट हो, जस्तो उनीहरूले चीन लक्षित भारत नियन्त्रित अमेरिकन कोणबाट उनीहरूले नेपालमा गतिविधि चलायमान गराएका थिए। इन्डियनहरूका गतिविधिहरू अब करिब करिब नेपालको राजनीतिमा निर्णायक नहुन सक्छ। जस्तो अब किनभने सबै सार्क राष्ट्रहरूबाट पनि इन्डियनहरू किनारा लाग्दै गएका छन्। त्यो किनारा लाग्दै जानुको कारण के हो भन्दाखेरि अमेरिकनहरूलाई, अमेरिकन इन्ट्रेस्टलाई सँगै राखेर होइन, चीन काउन्टर भूमिका जो भारतले खेल्यो त्यसको कारण भारत दक्षिण एसियाबाट एक्लिँदै गयो। जस्तो नेपालको सन्दर्भ के भन्दा हामीले बङ्गलादेशसँग लिन सक्छौँ। किन लिन सक्छौँ भने जस्तो बङ्गलादेशमा सत्ता पलट पश्चिमाहरूले गर्यो होइन, किनभने सत्ता पलट पश्चिमाहरूले गरे र तर त्यो प्लेटफर्ममा के भन्दा चाइनिज आइदियो होइन। अहिले बङ्गलादेशमा त्यही भइरहेछ। जस्तो शेख हसिना वाजेद त विस्थापित भएन, तर अब के भन्दा पश्चिमा आइदियो, तर पश्चिमाले के भन्दा चिनको इन्ट्रीको कारण काम गर्न नसक्ने भए होइन बङ्गलादेशको सन्दर्भमा। नेपालको सन्दर्भमा पनि करिब त्यस्तै त्यस्तै हो होइन। जस्तो यहाँको जस्तो वामपन्थी मेसिनरी पनि रियल कम्युनिस्टहरूलाई आउन नदिनका निमित्त हुर्काउने बढाउने पश्चिमाहरूले गरेर पश्चिमा सेन्ट्रलाइज यहाँको आन्तरिक मेसिनरीले गर्यो होइन। तर भइदियो के भन्दा त्यही प्लेटफर्ममा चिनीहरू आइदिए होइन। आइदिँदाखेरि अब जो रियल कम्युनिस्टलाई उठ्नु नदिनका निमित्त यहाँको आन्तरिक शक्ति केन्द्रले यसरी उठाएको थियो यहाँका लेफ्टहरूलाई, त्यो जसरी उसकै प्रतिकूल बन्यो, बङ्गलादेशको पनि ठ्याक्कै त्यही हो, अनि घटना चाहिँ त्यही हो। त्यसलाई हामीले यो कोणबाट हेर्नुपर्छ एउटा। जस्तो अर्को कोण यहाँ के छ भन्दा, जस्तो चिनिया ब्यानरमा पनि पश्चिमाहरू खेल्छन् फेरि है। तपाईँहरूलाई यो कति याद छ, एउटा एपेक भन्ने संस्था आएको थियो यो करिब 67-68 सालतिर एपेक भन्ने संस्था आयो। त्यो एपेकको उपाध्यक्ष प्रचण्डजी हुनुहुन्थ्यो, मैले नाम भनेन, एकजना राजपरिवारका सदस्य पनि हुनुहुन्थ्यो एपेकको उपाध्यक्ष। त्यो आयो, अब उनीहरूले लुम्बिनीलाई भ्याटिकन जस्तै बनाउने भनेर उनीहरू आए निकै तामझामका साथ। वास्तवमा त्यो एपेक भन्ने चिनिया ब्यानरमा पश्चिमाहरूले चलाएका थिए, यो बुझिराख्नुहोस्। त्यसपछि मलाई त्यो डेट पनि याद छ, 2068 साल मङ्सिर 4 गते मेरो एउटा आर्टिकल प्रकाशित भयो अन्नपूर्ण पोस्टमा, दलाई लामा, पुष्पकमल दाहाल र बाबुराम भट्टराई, दलाई दाहाल र भट्टराई भन्ने त्यो शीर्षकमा मैले एपेकमाथि एट्याक गरेर त्यो आर्टिकल लेखेँ। त्यो राजपरिवारको सदस्यको नाम मैले लेखिनँ है, त्यो मलाई चाहिँ राजपरिवारको कुन सदस्य भन्ने कुरा थाहा छ। पछि हेर्दा त्यो एपेक त के भन्दा दलाई लामा मिसनमा चलेको रहेछ हैन। अब अनुहार त चाइनिज छ, त्यसकारण यस प्रकारको वेस्टर्न मिसन यहाँ सम्भवतः सूचनाको लागि होला, अरू कुनै कुराले होला। मलाई त एकजना साथीले त के पनि भन्नुभयो, बेजिङमा गएँ म, अब उनको घरमा गएर माथि हेरेको त दलाई लामाको तस्बिर छ एपेकको अध्यक्षकोमा, होइन होइन। भनेपछि यसरी खेल्छ, किनभने अब एउटा विशाल देश हो, त्यहाँ पनि त पश्चिमाहरू खेलेका छन् नि त, होइन, विशाल देश हो। जस्तो तपाईँले यहाँ हेरे नै विगतमा रक्तचन्दन तस्कर, त्यसमा त काङ्ग्रेस नेत्री सुजाता कोइराला प्रष्ट रूपमा रक्तचन्दन तस्करमा चाहिँ जोडिएको कुरा त्यति बेला सार्वजनिक भएको थियो। अब त्यो रक्तचन्दन तस्करीमा चिनियाहरू थिए होइन। जस्तो माओवादी नेताहरूको सुन तस्करी तपाईँले हेर्नुहोस् होइन, जस्तो उपराष्ट्रपतिको छोरा, जस्तो महरा कृष्णबहादुर महराको छोरा, टोपबहादुर रायमाझीको छोरा होइन, करिब करिब माओवादी नेताहरूको त के भन्दा धन्दै नेताका छोराहरूको त धन्दै सुन तस्करी रहेछ। त्यो सुन तस्करीमा सबै चाइनिजहरू छन् होइन। जस्तो बुद्धको तपाईँको बौद्ध आवरणमा त्यो एपेक भन्ने संस्था आयो होइन, त्यही किसिमले जस्तो यो सुन तस्करीदेखि लिएर यो सबै गर्नेमा त उनीहरू छन्। र यस किसिमको संरचना त्यो पश्चिमाहरूकै छ है यहाँ, यो बुझिराख्नु। जस्तो यहाँका तपाईँले के भन्दा चिनिया नाममा खुलेका, मैले नाम भनिनँ, अब एक दुईजना त आफै एक्सपोज हुनुभएको छ होइन, मैले त्यो नाम किन लिनु पऱ्यो र। अब एकजना शिवसेनासँग जोडिएका पात्र हुनुहुन्छ होइन, त्यो उहाँ चिनिया ब्यानरमा हुनुहुन्छ। जस्तो भरतजी र मेरो विरुद्ध त्यो हिन्दीमा एउटा नेपालमा के भन्दा हिन्दू एकता हुन नदिने र सबैलाई आरएसएस देखाएर विभाजन ल्याउने यी दुईटा हुन् भनेर त्यो जो हिन्दीको एउटा त्यो नक्कली समाचार बनाइयो, त्यो बनाउने नै शिवसेना हो। र यहाँको एउटा तल्लो स्तरको आरएसएसको वास्तवमा ऊ त एउटा मानसिक रोगी मान्छे हो। अब त्यस्तो मान्छेलाई के भन्दा प्रयोग गरिदिन्छन्, त्यो मलाई चाहिँ थाहा छ। ऊ चाहिँ डिप्रेसनको औषधि खाने कुरा पनि मलाई थाहा छ होइन। त्यसले गर्दा त्यो सम्भवतः मलाई साथीहरूले भन्थे त्यो साइबर उसमा भन्थे यस्तो चाहिँ गर्नु हुँदैन होइन। अब के भन्दा सत्य कुरा सत्य हुन्छ, अहिले जान दिनुहोस् न होइन भाइ, त्यो मसँग छ, सुरक्षित छ। र त्यो शिवसेना होइन, त्यो के भन्दा बिहारको शिवसेनाको उसले तयार गरेको रहेछ। किन भन्दा उनीहरूलाई धार्मिक ब्यानरमा खेल्न समस्या भयो, किन हामीले त नेपाल एकीकरणको लिगेसी उठाइदियौँ होइन। कि नेपाल एकीकरण त ब्रिटिस विरुद्ध लडेर भएको होइन। यहाँबाट 59 जना पादरीलाई पृथ्वीनारायण शाहले निष्कासन गर्नुभएको छ, पादरी मात्र होइन होइन, त्यो ब्रिटिसहरूले चलाएका नागाहरू पनि निष्कासित गर्नुभएको छ पृथ्वीनारायण शाहले। यो कुरा बाहिर आएको छैन है। नागाहरू पनि यो याद गर्नु होला तपाईँहरूले होइन। जो त्यति बेला नेपाल एकीकरण विरुद्ध क्रियाशील थियो, तिनलाई पनि निष्कासित गर्नुभएको छ ब्रिटिसहरूले चलाएका, होइन? त्यो 59 जना पादरीहरू मात्रै होइन, नेपाल त त्यसरी निर्माण भएको हो। त्यसले हामीले त के भन्दा एकीकरणको जगको कुरा गरेका हौँ। त्यो एकीकरणको कुरा गर्ने बित्तिकै त पश्चिमाहरूको त त्यहाँ त के भन्दा खेल्ने स्पेस हुँदैन, किनभने नेपाल एकीकरण नै ब्रिटिस साम्राज्यसँग लडेर भएको हो। यथार्थता यो हो नि त। त्यहाँनिर त अब धार्मिक आवरणमा पनि पश्चिमाको खेल्ने कुरा हुँदैन, होइन? राष्ट्रवादी आवरणमा पनि पश्चिमाहरू खेल्न पाउँदैन। त्यसकारण एकीकरणको जगको कुरा उठाउने बित्तिकै उनीहरूमा चाहिँ सङ्कट सिर्जना हुन्छ। त्यस प्रकारका शिवसेनासँग जोडिएका पात्र पनि छन् यो ब्यानरमा, मैले नाम चाहिँ भनिनँ, यस प्रकारका छन्। जस्तो अब नारायणमानजी त पछिल्लो के भन्दा अब एक्सपोजै हुनुभयो, होइन? उहाँ प्रष्ट रूपमा के भन्दा विद्या भण्डारीको राजनीति पुनरागमनका विरुद्ध त नारायणकाजी श्रेष्ठ जस्तै नारायणमान श्रेष्ठ पनि, हाम्रो नारायणमान बिजुक्सेजी पनि बोल्नुभयो, होइन? किन भन्दा खुल्ला रूपमा। अब यसमा दिल्लीमा रहले पालेका पुष्पलाल वादी भन्नेहरू अब उनीहरू त यसमा स्वाभाविक रूपमा यसको विरुद्ध छन्। कतिपय उनीहरूले पनि मुख खोले है विद्या भण्डारीको राजनीति पुनरागमन विरुद्ध यो कम्युनिस्ट ब्यानरभित्र पुष्पलालको नाममा रहेकाहरूले पनि जस्तो मुख खोले भनेपछि यो पङ्क्ति विरुद्धमा छ। त्यसैले यहाँनिर आएर, होइन, यहाँनिर आएर विशेष त एकता केन्द्रको जग र नारायणकाजी श्रेष्ठ प्रवृत्तिको कम्युनिस्ट मुकुन्डो उत्रिएको छ। त्यो वास्तवमा अमेरिकनहरूले लगाइदिएको एउटा कम्युनिस्ट टोपी थियो र त्यो टोपीमा अब अमेरिकन लोगो नै, विगतमा के भन्दा माओ र हँसिया हथौडाको लोगो मात्रै थियो र त्यसले भ्रमित थिए। अब त्यसमा अमेरिकन झन्डा र अमेरिकन विचारको लोगो यो पङ्क्तिमा लागेको छ। त्यसले यसलाई हामीले यो जोड र कोणबाट हेर्नुपर्छ र बुझ्नुपर्छ। त्यसैले यो राजनीतिक ध्रुवीकरणको चरण हो। यो ध्रुवीकरणको चरणमा, होइन, किनभने यो भूराजनीतिसँग जोडिएको विषय हो। यो भूराजनीतिसँग जोडिएको विषय भएको हुनाले अबको चरणमा कोही पनि जस्तो बिचमा रहन सक्दैन। जस्तो राजावादी भन्नेहरू पनि यहाँ हेर्नु भने तपाईँको एक थरी इरानको रेजा शाह पल्लवीको विस्थापनसँग नेपालको राजतन्त्रको विस्थापनलाई कम्पेरिजन गरेर आए। ती भनेका हार्डकोर अमेरिकनहरू हुन्, यो बुझिराख्नु होला। किनभने जबकि नेपालको राजतन्त्र समाप्त गर्न त्यो अमेरिकनको भूमिका छ, होइन, भने इरानको राजतन्त्र विस्थापन गर्नका निमित्त जो इस्लामिक क्रान्ति त्यहाँ भयो त्यो अमेरिकी दलाल भएको कारण इरानको राजतन्त्र के भन्दा विस्थापित भएको छ, होइन। भने ठ्याक्कै विपरीत छन्। जस्तो यो जोड्ने किसिमले आए, त्यसले यो चरणमा कोही पनि बिचमा रहन सक्दैन। त्यसैले हामीले उठाउने एजेन्डा त हाम्रो प्रश्न छ, होइन। जस्तो मैले अघि नै भने नि, तपाईँहरूलाई चिनिया ब्यानरमा धेरै छन् पश्चिमाका पात्रहरू। जस्तो यहाँ एकजना प्रोफेसर छन्, मैले नाम लिइनँ, उनी अब ल कलेज चलाएका, होइन, पूर्वतिरका सङ्ग्रौला थरका, जस्तो उनलाई पनि धेरैले चिनियाहरूसँग जोड्ने गर्छन्। उनले सिफारिस गरेका कतिपय मान्छेहरू पनि चाइनिजहरूले पढाइदिने गरेका छन्, होइन। अब अहिले त उनका युएसएडको लगानीदेखि लिएर पछिल्लो त उनको लेडिज प्रोपागन्डासम्म धेरै कुराहरू चाहिँ बाहिर आएको हुनाले उनीको अहिले चर्चा परिचर्चा कम छ। जस्तो यस प्रकारका पात्रहरू नेपाल एकीकरण विरोधी हुन्, होइन। जस्तो उनले पृथ्वीनारायण शाहको पुनः एकीकरणमाथि प्रहार गर्न कहाँबाट आउँछन् भन्दा उनी यलम्बरबाट सुरु गर्छन्। हामीले एकदम मसिनो गरी हेरेका छौँ यस खालका पात्रहरूलाई, होइन। यस्ता पात्रहरू पनि त्यो चिनिया ब्यानरमा देखिन्छन्। त्यसले प्रश्न यहाँ अहिले नारायणकाजीको प्रश्न मात्र होइन, होइन। नारायणकाजी श्रेष्ठ त एक्सपोज भए, तर यस प्रकारका पात्रहरू पनि क्रियाशील छन्। त्यसले हाम्रो लडाइँ यस प्रकारका पात्रसँग पनि हो। त्यसले हाम्रो लडाइँ के भन्दा एकीकरण विरोधी सबैसँग लडाइँ, त्यो जुनसुकै ब्यानरको होस्, होइन। त्यसले नेपालको अहिलेको लडाइँ भनेको एकीकरण पक्षधर र विरोधी बिचको लडाइँ हो। त्यति बेला यो लडाइँमा कुनै प्रधान पक्ष हुन्छ भने कुनै सहायक पक्ष हुन्छ, होइन। त्यो वास्तविकता त्यो हो। जस्तो यो उदारवाद, बेबी किङ, नवीन समझदारी बोक्नेहरू पनि वास्तवमा एकीकरण विरोधी हुन्। जस्तो यो संवैधानिक राजतन्त्र, होइन, आदि इत्यादि नाममा देखिनेहरू पनि वास्तविक के हुन् भन्दा नेपाल एकीकरण विरोधी हुन्। त्यसले वास्तविक लडाइँ एकीकरण विरोधी र पक्षधर बीचको हो। तर के हो भन्दा कति बेला प्रधान कुन हुन्छ र सहायक कुन हुन्छ, त्यो दुईटा पार्टमा मात्रै हामीले हेर्नुपर्छ। त्यसले नारायणकाजी श्रेष्ठको यो पछिल्लो अभिव्यक्ति अमेरिकन कोणबाट आएको अभिव्यक्ति हो र उहाँ पहिलेदेखि त्यो अमेरिकनहरूसँग हुनुहुन्थ्यो। मात्र फरक के थियो भन्दा त्यति बेला निर्णायक ध्रुवीकरणको चरण थिएन, उहाँ एक्सपोज हुनुभएको थिएन र अहिले उहाँले आफू खुल्ला रूपमा एक्सपोज हुनुभएको छ। त्यसैले हामीले यसलाई यो जोड र कोणबाट हेर्नुपर्छ। जसरी कम्युनिस्ट ब्यानरमा यहाँ अमेरिकनहरू छन्, त्यस्तै चाइनिज ब्यानरमा पनि अमेरिकन छन् है, यो पनि बुझिराख्नु होला। पछिल्लो उनीहरू चिनिया ब्यानरमा पनि के भन्दा पश्चिमाहरू छन् र त्यसले हामीले के भन्दा एजेन्डामै हामी बढी केन्द्रित हुनुपर्छ र एजेन्डामा हामी केन्द्रित भएर गयौँ भने त्यो एजेन्डाले मात्रै वास्तविक ध्रुवीकरण चाहिँ के भन्दा निर्माण गर्छ। एजेन्डा विहीन र छदम एजेन्डाले ध्रुवीकरण चाहिँ के भन्दा गराउँदैन। त्यसकारण हाम्रो प्रयत्न अथवा हाम्रो विचार समूहको तपाईँको अहिलेसम्मको लडाइँ के हो भन्दा ध्रुवीकरणको लडाइँ पनि हो। जस्तो हिजो हामी बाइबल माओवाद मार्फत लड्यौँ, त्यति बेला कसैले हामीलाई कम्युनिस्ट विरोधी देखे होइन, कम्युनिस्ट विरोधी देख्ने पनि थिए नि। जब सोसलिस्ट ब्यानरभित्र उनीहरू बीपीको ब्यानरमा आए, हामी बीपी बाइबल र काङ्ग्रेस त्यो सोसलिस्ट ब्यानरसँग हामीहरू लड्यौँ, त्यति बेला कतिपयले हामीलाई ए यी त वास्तविक कम्युनिस्ट नै रहेछन् भन्ने पनि देखा होला, ए राजावादी भन्ने पनि देखा होला। जब आइडियो मार्फत राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने एउटा यो सङ्गठन आयो राजावादी ब्यानरमा, जो जियोनिस्ट युरोपियन के भन्दा ज्युजहरूले चलाएको होइन, जब यसको हामीले भण्डाफोर गऱ्यौँ अनि उनीहरूले हामीलाई फेरि कम्युनिस्ट देख्न थाले, यी त ए राजा विरोधी पो रहेछन्। हिजो उनीहरूले हामीलाई राजावादी देख्थे, अब अहिले उनीहरूले हामीलाई राजा विरोधी देख्छन् होइन। अब जब हामीले नेपालको मौलिक धर्म संस्कृतिको रक्षाको प्रश्न उठायौँ, उनीहरूले हामीलाई एकदम होइन ए यो त के भन्दा अब हिन्दूवादी रहेछ नि, हिन्दू एकता भन्यो, अब फेरि हिन्दू त हो, यसमा चाहिँ दुई मात्रै छैन होइन। तर हामी नेपाल एकीकरणको लिगेसीको हिन्दुत्व, जब हिन्दुत्वको आवरणमा आरएसएसदेखि इसाई इस्कोन र साई बाबाहरू आए, त्यसमाथि जब हामीले वैचारिक प्रहार गऱ्यौँ, त्यसपछि उनीहरूले फेरि हामीलाई हिन्दू एकता विरोधी देख्न थाले होइन। त्यसले सार हाम्रो के भन्दा एकीकरणको जगको होइन, त्यो योगी नारायणनाथले अगाडि सारेको वैदिक समाजवाद, जसरी आखिर के भन्दा एजेन्डा त कल्चरल त बोक्नु पर्दो रहेछ, आजको चिनले पनि त बोक्नु पर्यो होइन, आजको रुसले पनि बोक्नु पर्यो। भने हामीले हाम्रो एजेन्डा बोक्नु, हामीले चिनको एजेन्डा होइन, कन्फ्युसियस र ताओ हामीले होइन। हाम्रो के हो भन्दा वैदिक समाजवाद हो, गोरखनाथ धारा हो। कन्फ्युसियस र ताओ त त्यही हाम्रो मत्स्येन्द्रनाथ परम्परासँग जोडिएको होइन, जोडिएको एउटा परम्परा हो होइन। त्यसैले हामीले हाम्रो के हो भन्दाखेरि भार बोक्ने, हाम्रो उदारवाद होइन। जस्तो अहिले लिङ्गदेनहरूले भन्छन् नि उदारवाद होइन, जस्तो कमल थापाले भन्छन् उदारवाद होइन, उनीहरूको त काहीँ पनि के भन्दा एकीकरणको लिगेसीको व्याख्या काहीँ पनि छैन। जस्तो राजेन्द्र लिङ्गदेनको गुरुको भन्दा आत्मानन्द लिङ्गदेन होइन, उनको मिसन के हो भन्दा धार्मिक आवरणमा एकीकरण विरुद्ध हो, नेपाल एकीकरण विरुद्ध हो। जस्तो कमल थापाजीको गुरुको हो भन्दा श्री श्री रविशङ्कर अमेरिकनले चलाएको होइन, जस्तो सद्गुरु हो त्यस्तै हो रविशङ्कर, अनि यही त हो उहाँहरूका गुरुहरू भनेका त्यही हो नि होइन। त्यसले हामी के भन्दा एकीकरणको जगमा हामीले चाहिँ के भन्दा अगाडि लैजानुपर्छ। र हामीले के भन्दा कम्युनिस्ट मुभमेन्टलाई हामीले हेर्दा पनि के भन्दा साम्राज्यवाद विरोधी हो कि होइन, हाम्रो चाहिँ के भन्दा हामीले हेर्ने त्यो कम्युनिस्ट ब्यानरमा आउँदैमा त्यो कम्युनिस्ट हुँदैन, राजावादी ब्यानरमा आउँदैमा त्यो राजावादी पनि हुँदैन, राष्ट्रवादी ब्यानरमा आउँदैमा त्यो राष्ट्रवादी पनि हुँदैन। त्यसले हामीले एजेन्डामा हेर्नुपर्छ र यहाँनिर यो ध्रुवीकरणको चरण हो। त्यसैले चिनिया ब्यानरमा आएका एकीकरण विरोधीहरूमाथि पनि हामीले निगरानी चाहिँ गर्नुपर्छ। मैले जस्तो एकजना प्रोफेसरको नाम लिएँ, त्यो एकीकरण विरोधी उनले पृथ्वीनारायण शाहलाई सिधै एट्याक गर्न नसकेपछि कहाँबाट आउँछन् भन्दा उनी यलम्बरबाट आउँछन् के, उनी यलम्बरबाट आउँछन्। हामीले त मसिनो गरी हेरेका छौँ नि त। त्यसकारण यस प्रकारका छदमहरू यो बुझिराख्नु होला, त्यो चिनिया ब्यानरमा होस्, रसियन ब्यानरमा होस् होइन, त्यो जुनसुकै ब्यानरमा होस्, त्यो राजावादी ब्यानरमा होस् अथवा त्यो राष्ट्रवादी ब्यानरमा होस् अथवा त्यो कङ्ग्रेसको ब्यानरमा होस्, त्यो हाम्रो निशानामा पर्छ र हाम्रो एजेन्डा वैदिक समाजवाद हो, पृथ्वी पथ हो र नेपाल एकीकरणको लिगेसीको जग हो। धन्यवाद।